निर्माणको सम्पूर्ण जिम्मेवारी हामी एउटा टिम नारायणपुरी, राजु बजाज र म रहेको टिमलाई दिएको छ भने त्यो युसी थिएटरमा कुनै पनि नेपाली कार्यक्रम पहिलो पटक।
हाम्रो कोसिस छ नेपाली चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्ने। नेपाली चलचित्र उद्योगलाई हेयको दृष्टिकोणले हेरिन्थ्यो। हिजो हामी चलचित्र उद्योगमा जुन बेलामा हाम्रा अग्रजहरूले एउटा बाटोसम्म पुर्याएर ल अब केही गर भनेर हामीलाई छोडिदिनु भएको थियो, त्यतिखेर हामीले निर्माण गरेका चलचित्रहरू हेर्दा युवा पिँढीहरूमा नेपाली चलचित्र हेरे भन्नु भनेको पाके भने जस्तो हुन्थ्यो। नेपाली फिल्म यसले त नेपाली फिल्म हेरेर आएको रे भनेपछि त्यो पाके भयो, त्यस्तो हुन्थ्यो। तर आजको दिन अन्तर्राष्ट्रिय बजारमा नेपाली चलचित्रको खोजी छ, बढ्दो खोजी छ। यहाँहरूलाई खुसीको खबर पनि म सुनाउन चाहन्छु। नेटफ्लिक्सले पहिलो नेपाली भाषामा एउटा चलचित्र बनायो पाहुना भनी। त्यो पाहुना चलचित्र प्रियङ्का चोपडाले बनाउनु भएको थियो। तर अहिले नेटफ्लिक्सले नेपालमा थुप्रै विषयमा अध्ययन गरेर यो 2020-21मा मात्रै 16वटा मुभी बनाउँदैछ। त्यो भनेको यहाँहरूले झकझकाएको र विदेशमा भएका नेपाली चलचित्र उद्योगमा लागि परेका ती मानिसको मन मुटु मस्तिष्कमा सधैँ आफू जहाँ भए पनि नेपाली चलचित्र उद्योग नै भएको कारणले उहाँहरूको पहुँच र उहाँहरूले पुर्याएको कुराको कारणले यो अभिव्यक्तिको हामीले अवसर पाएका हौँ। जब यस्तो अवसर पाउँदैछौँ भने नेपाली चलचित्र उद्योगलाई अन्तर्राष्ट्रिय बजारमा चलायमान गराउनुपर्छ। विगतका 3 वर्षसम्म हामी कुनै पनि अवार्ड हुँदाखेरि जति पनि टाढा होस्, हामी कहिले गाडी लिएर, कहिले जहाजमा, कहिले रेलमा गएर पनि त्यो कार्यक्रममा सहभागी भयौँ। एकमात्र उद्देश्य थियो नेपाली चलचित्र उद्योगको जहाँ जस्तो सुकै कार्यक्रम पनि हुन्छ भने त्यो हाम्रो कार्यक्रम हो। आज हामी अरू धेरै कुरा केही पनि गर्न चाहँदैनौँ, किनकि धेरै लामो कार्यक्रम पनि छैन। त्यो चलचित्र उद्योगको लागि गर्न लागि त्यो कार्यक्रममा यहाँहरूको प्रत्यक्ष या परोक्ष सहयोग रहनेछ, हामी विश्वस्त छौँ। हाम्रो पुताले चाहेर सबैलाई हामीले उहाँ लान पनि सक्दैनौँ। अमेरिकी राजदूतावासबाट भिजाको प्रोसेसमा को कोले पाउनुहुन्छ पाउनुहुन्न त्यो पनि हामीले अहिले रिक्वेल गर्न सक्दैनौँ, हामीले ठोकुवा गर्न सक्दैनौँ। जो जोसँग भिजा छ उहाँहरूले आफ्नो अनुकूल मिलाएर आइदिनु हुनेछ र अमेरिकामा रहेका कलाकारहरू पनि हरेक स्टेटबाट आउनको लागि उहाँहरू अहिलेदेखि नै टिकट बुक गरिसक्नुभएको छ। त्यो एउटा महाकुम्भ हुनेछ चलचित्र उद्योगको लागि।
हामी हाम्रो सिनेमालाई टाउन टु भिलेज लग्नमा व्यस्त छौँ। तपाईहरूलाई यसबारे कतिको जानकारी छ? नेपालमा जम्मा 200वटा स्क्रिनहरू छन्, होइन गोपालजी? 200 screens, not 200 cinema halls. There is a difference between 200 screens and 200 cinema halls. जस्तो गोपीकृष्णको 8वटा स्क्रिन छ, अष्टनारायणको 7वटा छ, गुणको कतिवटा छ, मल्टिप्लेक्सहरू छन् नि। तसर्थ स्क्रिन्सहरूका हिसाबले 3 करोड नेपालीका लागि 200वटा स्क्रिनहरू अभाइलेबल छन्। ती स्क्रिनहरू कहाँ छन्? सबै अर्बन कम्युनिटीमा छन्, ग्रामीण भेगमा छन्। नेपाली सिनेमालाई माया गर्ने दर्शकहरू कहाँ छन्? ग्रामीण भेगमा छन्। राजेश हमालको फोटोसँग बिहे गर्ने युवती कहाँ छिन्? त्यो दार्चुलाको गाउँमा छ। रुरल कम्युनिटी अथवा त्यहाँ प्रशस्त मात्रामा नेपाली दर्शकहरू छन्। तिनीहरूको संरक्षकत्वका कारणले गर्दाखेरि राष्ट्रिय चलचित्र उद्योग आज यो बिन्दुमा आइपुगेको हो। तिनका लागि हामीले सिनेमा हल बनायौँ। नेपालमा 200 स्क्रिन जो बनाइए त्यो नेपाली सिनेमा देखाउन बनाइएको हो। नेपाली सिनेमा देखाउनका लागि भए त खोटाङमा पनि हल हुन्थ्यो, दार्चुलामा हल हुन्थ्यो, आसाममा हुन्थ्यो, ताप्लेजुङमा हुन्थ्यो, पाँचथरमा हुन्थ्यो, आसाममा हुन्थ्यो। हामीले बनाएनौँ। उनीहरूलाई नेपाली सिनेमा हेर्ने एक्सेसै हामीले दिएनौँ कहिले पनि।
नेपाली दर्शकमाथि हामीले गरेको सबैभन्दा ठुलो निरङ्कुश व्यवहार हो त्यो। र जहिले पनि कराइरह्यौँ, जहिले पनि कराइरह्यौँ, नेपाली सिनेमाको दर्शक सङ्ख्या 2% भन्दा माथि उठ्न सकेन। वास्तवमा हो पनि। यहाँहरूलाई निवेदन गरौँ, राणाजीको समयमा सिनेमा हेर्ने दर्शक सङ्ख्या 6000 हुन्थ्यो। ती 6000 तिनै राणाजीका छोराछोरी, नाति नातिनी, काम गर्ने सुसारे भाइ सारा जम्मा गर्दाखेरि 6000 हुन्थ्यो। देशको जनसङ्ख्या 30 लाख थियो, 2%। 1 करोड जनसङ्ख्या हुँदाखेरि 2 लाखले हेर्न थाल्यो, 2%। आज 2 लाख 3 करोड जनसङ्ख्या हुँदाखेरि करिब 6 लाख मान्छेहरूले नेपाली सिनेमा अथवा के अरे सिनेमा हेर्छन्, नेपाली सिनेमा हेर्छन्, त्यही 2%। साउथ इन्डियामा 80% दर्शक सङ्ख्याका आधारमा साउथ इन्डियन फिल्म इन्डस्ट्री अगाडि बढेको छ, किनभनेदेखि त्यहाँका दर्शकहरूका लागि एक्सेस छ। भनेपछि एउटा नीतिगत त्रुटिका कारणले गर्दाखेरि म्याक्सिमम लेभलमा सफर भएको इन्डस्ट्री हो यो। हालाकि नेपालको one of the largest industry हो यो। लाखौँ मान्छे प्रत्यक्ष परोक्ष रूपबाट रोजगारी प्राप्त गरेको, 500-600 करोडको टर्नओभर भएको उद्योग सानो हुन्छ, तर त्यसको मुनाफा यसको श्रमिक वर्गको हकमा र हितमा उपयोग हुन नसकेको मात्रै हो। मूलत नेपालको सिनेमा उद्योगले आफ्ना रियल दर्शकहरूसँग आत्मसात गर्ने अवसर प्राप्त गर्न सकेको छैन। तसर्थ हामीले हाम्रो चलचित्र उद्योगलाई फ्रम टाउन टु भिलेज लग्ने अभियानमा लाग्नुपर्ने बेलामा भर्खर आइपुगेका छौँ। त्यो विडम्बना हो। यत्रो ठुलो चुनौतीको सामना गर्नका लागि राष्ट्रिय चलचित्र उद्योगका पक्षधरहरू क्रियाशील रहेको बेला नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणका सम्बन्धमा काम गर्ने फुर्सद प्राप्त गर्नका लागि गाह्रो छ। एउटै काम एकैजना मान्छेले गरेर साध्य पनि हुँदैन। तसर्थ प्यारलली साथसाथ नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरणको इतिहासलाई पनि अगाडि बढाउँदै लग्ने क्रममा तपाईँहरू जस्तोको भूमिका र तपाईँहरूले खोलेर राख्नुभएको संस्थाहरूको भूमिकाको उल्लेखनीय योगदान हुन जान्छ। त्यो काम तपाईँहरू गर्नुहोस्। यहाँ मुलुकभित्रको काम हामी गर्छौँ। मुलुकभित्रको काम गर्नका लागि तपाईँहरू यता आउनुभयो, के भयो? ठगिनुभयो, दुई चारवटा सिनेमा बनाउनु भयो, सिनेमामा पैसा डुबाउनु भयो। त्यो काम तपाईँले नेपालका मानिसहरूलाई छोडिदिनु पर्थ्यो। नेपालका मानिसहरू उता सिनेमा देखाउन भनेर जान थाले, के गरे? मानिसहरू तस्कर गर्ने एउटा अर्को बाटोका रूपमा यसले अप्नाउन थाल्यो भनेर त्यहाँका सम्बन्धित राजदूतावासहरू हामीप्रति नकारात्मक हुँदै गए। तसर्थ यो भिन्दा भिन्नै काम हो। यसलाई अन्तर्राष्ट्रियकरण गर्ने काम तपाईँहरूकै जिम्मामा छ। इतिहासका 101 जिउँदा जाग्दा उदाहरणहरू यही प्रेक्षालयभित्र चाहिँ विराजमान हुनुहुन्छ। दुई थरीका मान्छे छन् नेपाली चलचित्र उद्योगमा। एक थरीका मानिस नेपाली चलचित्र उद्योग सुरु हुनुभन्दा अगाडिदेखि नेपाली चलचित्र उद्योगका लागि क्रियाशील छन्। एक थरी मानिस नेपाली चलचित्र उद्योग सुरु भइसकेपछि त्यसको मिठास ग्रहण गर्नका लागि यो चलचित्र उद्योगमा उपस्थित छन्। त्यसको सानो छनक मित्र नारायण पुरीजीले अघि आफ्नो भनाइमा पनि राखिसक्नु भएको छ। तसर्थ यो अभियान रोकिनुहुन्न। स्पष्ट जिम्मेवारी छ उताका साथीहरू र उताका सहयोगी संस्थाहरूको, प्रष्ट जिम्मेवारी छ यताका साथीहरू र यताका सहयोगी संस्थाहरूको। आफ्नो आफ्नो कर्तव्यलाई राम्रोसँग आत्मसात गरेर आउँदा दिनहरूमा अगाडि बढौँ। जतातिरबाट पनि जय हुने त राष्ट्रिय चलचित्र उद्योगकै हो।
त यो कर्मथलो, यो कर्मक्षेत्रलाई विकास गर्नु मेरो परम कर्तव्य हो, मेरो धर्म हो, मेरो कर्म हो। त्यसैले म नेपाली चलचित्रलाई जहाँ जहिले पनि अगाडि बढाउनुको लागि कुरा गर्छु, सामर्थ्यले भ्याएसम्म काम गर्छु। यही क्रममा अमेरिका रहेका मेरा साथी नवराज श्रेष्ठसँग मेरो धेरै अगाडि कुराकानी भएको थियो। त्यो कुराकानी भएको दशौँ वर्ष पछाडि मात्रै अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड सुरुवात गर्न सकेको। ग्लोबल नेपाली फिल्म अवार्ड सुरु गर्नुको लागि मेरा नेपाल फिल्म सोसाइटीका साथीभाइहरूले मलाई धेरै नै उत्प्रेरित गर्नुभएको छ। यसमा संयोजकको भूमिकामा हाम्रो मधुकुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले ठुलो भूमिका खेल्दै आउनुभएको छ। आर्थिक रूपमा पनि यहाँहरूलाई इतिहास बताउनु पर्दाखेरि 1, 2, 3 हामीले जति बेला गऱ्यौँ, 3मा त त्यति साह्रो घाटा भएन, 1 र 2मा त हामीले खल्ती खल्तीबाट पैसा दिएर गर्नु परेको छ। ग्लोबल नेपाली फिल्म अवार्ड भन्नासाथ मलाई धेरै ठाउँबाट फोन आउँछ, हामीले पनि त अमेरिका जानु पर्यो भनेर। ग्लोबल नेपाली फिल्म मान्छे लानको लागि हामीले कार्यक्रम गरेको होइन। हाम्रो इतिहास हेर्नुभयो भने पनि हामीले कलाकारहरू जतिजना हामीसँग जान्छन् त्यति नै फर्किन्छन्। हामीलाई प्रस्तावना पनि आउँछ यो कुराकानी गर्दाखेरि, प्रत्यक्ष रूपमा हामी नकार दिन्छौँ। त्यसै पनि हाम्रो सिफारिसले एमएससीले भिसा दिने त होइन, त्यसको कुनै तुकै छैन। कोही जान्छु जान्न, तपाईँहरू आफ्नो किसिमबाट प्रयास गर्नुहोस्, गेस्टको रूपमा आउनुहोस्। कलाकारको साथीभाइहरूलाई पनि हामी त्यही भन्छौँ। हो, हाम्रो एवार्डिजहरूलाई हामीले चिठी लेख्छौँ, निम्ता दिन्छौँ। के गरी उहाँहरूले भिसा पाउनु भएन भने हामी पछि आएर यही कार्यक्रम गर्छौँ र उहाँहरूलाई सम्मान गर्छौँ। त्यो हाम्रो परम्परा छ। त्यसैले हाम्रो नेपाली चलचित्रको उद्योगको अथवा नेपाली चलचित्रको प्रवर्धनको लागि हामीले यो कार्यक्रम गर्छौँ। ग्लोबल नेपाली फिल्म अवार्ड गर्नुको पछाडि हाम्रो निश्चित उद्देश्यहरू छन्, त्यसै रहरमा गरेको होइन। हामीले अवार्ड भन्न साथ सम्मान पुरस्कार त आफ्नो ठाउँमा छँदैछ, त्यो एउटा उद्देश्य नै भयो। नेपाली चलचित्रलाई डायस्पोरामा प्रवर्धन गर्नु एउटा प्रमुख उद्देश्य हो। चहल पहल हुन्छ। मलाई लाग्छ हामीले कार्यक्रम सुरुवात गरेपछि अमेरिकामा फिल्म प्रवर्धनको कुराहरू केही हदसम्म भए पनि अगाडि बढेको छ। तेस्रो भनेको हाम्रो पुनर्मिलन पनि हो। 60औँजना कलाकार साथीहरू हाम्रो कार्यक्रममा सहभागी हुन आउँछन्, अमेरिकाभरि रहेका साथीहरू, उनीहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ, कुराकानी हुन्छ, नेपाली चलचित्रको बारेमा हामीले अपडेट गराउँछौँ। र अहिले 2-4 वर्ष यता सुन्नुभयो होला, लगानी अमेरिकाका साथीभाइहरूले लगानी गर्न तत्पर भएका छन्, फिल्म बनाउन तत्पर भएका छन्। अरू त अरू हाम्रो एगेलालजी नै अहिले फिल्म बनाउँदै हुनुहुन्छ। यहाँ बसेर श्यामजीले सम्पूर्ण कार्यहरू गरिरहनु भएको छ। त्यो एउटा पनि हाम्रो प्रमुख दायित्व अथवा हाम्रो कर्ममा पर्छ, हाम्रो काममा पर्छ, हाम्रो उद्देश्यमा पर्छ। चलचित्र पर्यटकीय स्थल बनाउन सक्यौँ भने हाम्रो लागि त्यो एउटा ठुलो सफलता हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसैले पनि हामीले अमेरिकामा यो कार्यक्रम गरिरहेका छौँ र बेला बेलामा त्यहाँका हलिउडका सम्बद्ध कलाकर्मीहरूलाई निम्त्याउने पनि गरेका छौँ। र म अनुरोध गर्छु यसपालि पनि हाम्रो सान फ्रान्सिस्को आयोजक साथी एकेलालजी, नारायणजी अनि यस बाबुहरूलाई त्यहाँको हलिउडका कलाकारहरू, कलाकर्मीहरूलाई बोलाउनु भयो भने नेपाललाई एउटा चिनाउनुको लागि एउटा चाहिँ राम्रो प्लेटफर्म बन्न सक्छ। त्यसैले यो चारवटा उद्देश्य लिएर हामीले यो कार्यक्रम गर्दैछौँ। त्यसै रहरमा गएर घुम्न जाने पनि होइन, घुमेर आउने पनि होइन, र हामीसँग जाने टिम, हाम्रो कलाकार टिमहरू सधैँ अनुशासित रूपमा हुन्छन्। यस वर्ष पनि मलाई लाग्छ राम्रो किसिमको प्रबन्ध गर्नुभएको छ। सान फ्रान्सिस्कोमा बस्नेदेखि लिएर, कार्यक्रम गर्नेदेखि लिएर, हाम्रो पार्टी गर्ने स्थलदेखि लिएर, र त्यहाँ मैले उहाँहरूसँग कुराकानी गर्दैछु। त्योभन्दा अगाडि एउटा भिजिट नेपालको सन्दर्भमा एउटा सानो सिनेमा टुरिज्म सम्बन्धी इन्टरेक्सन पनि गरौँ। 2 घन्टा 3 घन्टा जतिको हुन्छ। त्यो गर्दाखेरि हामीले एउटा चाहिँ त्यहाँका मान्छेहरूलाई पनि बुझाउन सक्छौँ भिजिट नेपालको बारेमा वा सिनेमा टुरिज्मको बारेमा। त्यसैले यो कार्यक्रमको उद्देश्यको बारेमा मैले यहाँहरूलाई बिन्ती गरिहालेँ, अनुरोध गरिहालेँ। यसपालो हामीसँग हाम्रा अघि नै भन्नुभयो भीष्म पितामह, उहाँलाई हामीले अनुरोध गरेका छौँ र उहाँ पनि जाँदै हुनुहुन्छ।
अब मलाई गर्व छ। त्यही कारणले म 2014बाट म अमेरिका बसेँ। 2006मा हिमालयन फाउन्डेसन भन्ने एउटा संस्था मैले खोलेँ न्युयोर्कमा, र त्यसमार्फत मैले सबभन्दा अगाडि मैले सिन्धुपाल्चोकमा म आफैले पढेको स्कुललाई मैले त्यो बेलामा मैले एउटा वाल र एउटा कम्प्युटरहरू दिएँ। त्यसपछि मैले फन्ड रेजिङ गर्दै गएँ। त्यसपछि होइन स्कुल लाइब्रेरीहरू बनाउन थालेँ मैले र स्कलरसिपहरू, त्यसपछि अनि दुई तिनवटा मैले लाइब्रेरीहरू बनाइसकेको छु। र अहिले पोखरामा हामीले एउटा कराटेको एउटा हल बनाइरहेको छौँ। यो अब आउने तपाईँको यो जनवरीमा हामीले एउटा उद्घाटन गर्छौँ। 40 लाख खर्च गरेर हामीले बनाउनु भएको छ। र त्यस कारणले मैले चाहिँ यो एउटा समाज सेवी, त्यसपछि अनि म एउटा अब चाहिँ के भने अमेरिकामा एउटा अमेरिका भनिन्छ होइन, नेपालमा यहाँ बस्नेहरूले, त्यो बारेमा एउटा चाहिँ म फिल्म एउटा चाहिँ मैले बनाउने मैले एउटा सोचेको छु। र सायद हाम्रो श्याम भट्टराईले चाहिँ त्यो स्क्रिप्ट पनि अलमोस्ट रेडी गरिसकेको छ। र यहाँ नेपालमा अमेरिका अमेरिका भन्छन्, यहाँ पल्लो घर वल्लो घरको चाहिँ ए मेरो छोरा एमबिए गरेका छन् होइन, मेरो छोरी चाहिँ एमबिए पढेका छन्, उहाँको दुःखहरू रियालिटी के हो त्यो त तपाईँहरूले देख्नु भएको छैन। हामीले त्यही मुभीलाई चाहिँ हामीले यो बनाउनु हामीले चाहन्छौँ र रियालिटी के हो भनेर। र हाम्रो यो अब यो ग्लोबल फिल्म फोर्थ र त्यसमा चाहिँ हामीले चाहिँ अब एउटा नेपाल फिल्म सोसाइटी, त्यसपछि ग्लोबल फिल्म अवार्ड, हामी गोल्डन तिनवटा एउटा अर्गनाइज भएर हामीले चाहिँ गर्दैछौँ। र हामीले यसपालिको फिल्म अवार्ड चाहिँ हामीले छुट्टै एउटा तरिकाले गर्ने हाम्रो एउटा तरिका छ र त्यसमा हामीले अझ त्योभन्दा राम्रो गर्छु भन्ने हामीले तयारीमा छौँ। र अनि एउटा चाहिँ छुटाउनै नहुने विषय यहाँहरू समक्ष राख्न चाहन्छु। कार्यक्रमको टिकट जुन हाम्रो अमेरिकामा हुन्छ, कार्यक्रमको टिकट चाहिँ हामीले चाहिँ नाफा भएको पैसा चाहिँ हामीले एउटा नेपाली कम्युनिटी सेन्टर बनाउँछ र अलमोस्ट सान फ्रान्सिस्को बे एरियामा 35,000भन्दा माथि चाहिँ नेपालीहरू बसोबास गर्छन्। र त्यसमा चाहिँ लास्ट इयर चाहिँ हाम्रो दिनबन्धु कफे मार्फत हामीले एउटा सप्ताह राखेको थियौँ।
नेपाली कम्युनिटीको चेयरम्यानको नाताले पनि मैले त्यसमा चाहिँ हेल्प गर्नुपर्ने हुन्छ र त्यो नातामा चाहिँ हामीले रकमिसन गर्छौँ र हामीले एउटा अन्तर्राष्ट्रिय विश्व बजारमा पनि हामीले चलाउन सक्छौँ। एउटा फिल्म अवार्ड गरेर हामीले चाहिँ एउटा कमिसनको लागि चाहिँ हामीले हेल्प गरेर।